साथीहरू चोरलाई भेट्यो।
दिदी दिदी
सरी भन्। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चो छु। र आजको न्यू भ्लग न्यू डे र आज चाहिँ नि साथीहरू मेरो युट्युब च्यानल खोलियो र दाइ साथीहरू खुसीको खबर, मेरो युट्युब आइडी खुल्यो। मैले भर्खर मम्मीको मोबाइल ल्याएको थिएँ अनि मम्मीको अर्को गुगलको चाहिँ डाटाहरू सबै मैले मेरोमा उस गरेँ, सबै हो मेरो नम्बरहरू हुन्छ नि त्यो सबै आउँदो रहेछ हो। अनि त्यहाँपछि मैले अब आज नै भ्लग हाल्छु क्या साथीहरू, कस्तो खुसी लागेको छ नि, म त नाच्छु नि साथीहरू। कता गयो, नाच्छु ल म मजाले। फेरि नयाँ मोबाइल हो नफुटिस्। तुरिया तु मैनु गली डाले छुम्के छुम्के बेन्जाबे मैनु सपिङ गराते बेन्जाबे मैनु सपिङ गराते छुटका लैयाबे अनि मेरो नयाँ फोन देखाउँछु ल साथीहरू।
यता होइन।
नयाँ फोनको भ्लग चाहिँ भोलि आउँछ फेरि, न्यू फोन भनेर हेर्न सक्नुहुन्छ क्यामेरा।
यो सब बनाइदिनु न।
र मलाई खुसी लागेको छ, मम्मी आउनु रहेछ आज त मम्मीले खाना बनाउनु रे। अनि कस्तो खुसी लागेको छ नि साथीहरू, मलाई त एकदमै धेरै खुसी लागिरहेको छ। आज मम्मीले यो आँगन लिप्नु भएको, म मम्मीहरूसँग चाहिँ खासै बोलेको थिइनँ। म होइन आज गाउँ आइसी है, हुन त म तल हुँदा पनि रुन्थेँ है। गाउँ आइसी म हिजो बेलुका रोएँ, बिहान रोएँ, अनि फेरि मम्मी आइसी रोएँ, अनि फेरि एकछिनमा रोएँ। म रोएको रोएँ कि साथीहरू। अनि म बोल्दा पनि बोल्दै थिइनँ, म जान्छु भनेर, म अनि भोलि पोखरा जान्छु भनेर बसेको थिएँ। अनि फेरि पछि कस्तो खुसी लागेको छ, मम्मीको छेउमा गएर उफ्रिथेँ कि म मेरो एउटा आइडी खोलिदिएर। अनि त्यहाँपछि पछि चाहिँ अनि म फेरि बोलेँ, अब आफ्नो फ्यामिली भनेको फ्यामिली हो, अब नबोली म चाहिँ फेरि शत्रु नै भए पनि नबोली बस्न चाहिँ सक्दिनँ है। म नबोलाए पनि म नबोल्दिनँ भनेर त्यस्तो ठुलो पल्टेर चाहिँ म बस्न सक्दिनँ क्या। ओइ भनेपछि म हजुर भन्ने जे होस् यस्तो हो क्या साथीहरू, आफू बदला लिएर होइन बदलिएर देखाउने हो क्या। त्यही भएर पनि शत्रुले हामीलाई नराम्रो सोच्छ भने नि हामी चाहिँ होइन उनीहरूको अगाडि जति सक्दो राम्रो बन्छु, राम्रो हुन होइन मनदेखि नै त्यो अगाडि देखावटी राम्रो होइन कि राम्रो बन्छु म यिनीहरूको अगाडि राम्रो बनेर देखाउँछु, म एउटा असल मान्छे भन्ने क्षमता चाहिँ ममा छ। र त्यस्तो मान्छे चाहिँ उस नहुँदो रहेछ नि। यता चाहिँ मम्मीले सबै लिप्नु भएको थियो, लिपेर पनि भिजिसकेको थियो क्या यो। अन्त चाहिँ यता कस्तो फोहोर गरिन्छन् हो साथीहरू, मलाई खुसी लागिन्छ नि आज त। र म चाहिँ भ्लग यहीँ इन्ड गर्छु। सो गाइस आजको भ्लग चाहिँ अब हाल्न पऱ्यो, 3 दिन भयो भ्लग नहालेको, भ्लग हाल्ने भनेर मैले मोबाइल किने। मम्मी बेलाउती राख्ने हो
पैसा भने राख्नु एक केजी
के अरे, उस छ मसँग त 1000 रुपियाँ मात्रै।
सार्नु
अँ राख्थेँ न, पाकेको रातोवाला हो, भित्र रातो हो नि,
जे भइनी राख्ने एक केजी।
अनि त्यही दिनु।
ओ नानी
ए
म
सो साथीहरू मन्छ हामी चाहिँ यहाँ बेलाउती राख्न लागेको
ल्याइछु अहिले भाइले त 10 के म त
छौँ। अब कस्तो कस्तो बेलाउती हेर्न चाहन्छु।
स्या स्या भयो भाइ। जुन चाहिँ ठुलो ठुलो छ त्यो लिनु हो।
कति रुपियाँ केजी हो नि?
100 रुपियाँ लिनु पऱ्यो।
सो साथीहरू बेलाउती आइसक्यो, म दिपेश दिने पर्ने राखन अहिले दिन्छु।
बोसो भयो भने त मासिन्छ क्या। झन्का मेरो चित्त हुन्छ कहाँ जाने हो का? जम्मै यस्तो
गाउँमा चाहिँ म फेरि चिलमा हिँड्छु क्या साथीहरू, कसैको मतलब हुँदैन मलाई, किनभने जो आए पनि म बनाउँछु होइन, कन्फिडेन्ट छ नि त म भित्र। खाएको खाइ खाएको खाइ पार्टी हुँदा होला नि होइन।
डेन्जर खर्कायो नि त।
कसले अङ्कलले
मै डराएको तेरो
खोइको अङ्कल
मजुरीमा किन रे
100 रुपियाँ मिठो छ। यहाँ चाहिँ चटपट पार्टी हुँदैछ साथीहरू।
125 खाएको हामीलाई त्यही मान्छे हो।
अँ आन्टी ठुल्ठुलो छ तर मिठो छ।
कस्तो फोहोर छन्। ओइ ढोको खोल्दा।
Welcome home, guys.
अब मनिष, तिमीलाई मेरो माया लाग्छ भने ढोको खोल। आन्टीले खोल्ने रे के ढोका? सानो आन्टीले ढोका खोल्दा के ला बेलाउती लिएर आइदिन्छु। बेलाउती खानुहोस्।
हात्ती आउन
आन्टी हेर त यो।
भागे।
हाम्रो गाउँ हेर्न सक्नुहुन्छ साथीहरू। बेलाउती।
अरू बखरमा आउन पाइँदैन।
अब मनिका, मनिका, तैँले मलाई के भनेको र त्यस्तो आन्टीसँग? कहाँ गयो हेर्नु साथीहरू, आन्टीसँग के भनेको? प्रीतिको बोयफ्रेन्ड छ भनिरहेछस् होइन?
मैले के
फोनमा बोल्छस् भनिरहेछस् तैँले रातभरि।
मैले के भन्नु?
हिँड छिटो सोध्न आन्टीलाई, हिँड्के छिटो आन्टीलाई सोध्न। बेरोजगार भएर बसेको साथीहरू यस शनिबारको दिन नि। छिटो हिँड त, मलाई रिस उठ्यो क्या तँलाई देखेर, कति माथि कि रहेछ। आन्टीले माथि झारेको मैले त्यत्तिकै भनेको क्या रहेछ बाई। ओइ मनिका, मनिका, आन्टीले माथि बोलाइछिन् के? मनिषले जुत्ता त खतरा किनेछ त।
मामी
मामी बोलाउनु भएको होइन भन्न, त्यही हराउनु लाग्यो के। आन्टी यो मनिकाले के तिमीसँग प्रीतिको लभ परिछ भने कि रे भने के है? कस्तो रहेछ छ्या। सो साथीहरू, मलाई यो जिन्दगीले ओ my gosh कस्तो देखेको मेरो आँखा है। अनि हाम्रो गाउँको भ्यू हेर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँ चाहिँ हाम्रो धान काट्ने प्रोग्राम हुँदैछ क्या, प्रोग्राम। अनि हाम्रो गाउँको भ्यू हेर्न सक्नुहुन्छ। र म चाहिँ धान काट्दैछु। अब धान मैले कसरी काट्छु भनेर हरियो ठाउँमा आएपछि हरियो नै देखिने, मकैबारी दरेम दरेम अरे थमेल हुन्छ क्या साथीहरू आज अरे। अनि मम्मी चाहिँ त्यहाँ धान काट्दै हुनुहुन्छ, म चाहिँ अल्छी गरी गरी काट्दैछु। मम्मीलाई भित्रभित्र रिस उठिन्छ पनि होला, घरि के गर्छ, घरि टिकटक बनाउँछ, घरि भिडियो बनाउँछ, घरि के गर्छ मम्मी। तर हामीले त अब यो त आज त भ्याइन्छ है मम्मी यो बारी त। अब त कति त हर यत्रो यति त काटियो हात्दा त यी। अब यति हो क्या साथीहरू, यति यति हो। अब आनन्दले काटेपछि त भ्याइन्छ। अनि त्यहाँपछि भ्याइन्छ। दाल बनाऊँ भने अचार बनाएर खामै आज त खाना नि। म पनि भ्लग एडिट गर्छु आज त हाल्छु, 4 भन्दा 5-6 बजे भए पनि। अनि त्यही हो, घाम लगाइदियो। अघिसम्म चाहिँ घाम लाउनु बेला चाहिँ मम्मीले नकाट्नु भन्दा भन्दै घाँस काटेँ। दिपेश के अरे दिनेशहरूले त चटपट बनाएर खाएका है, ढोको पनि खोल्दा नि नखोलेका क्या साथीहरू। ल म धान काट्छु र भेट्छु। साथीहरू कहाँको डाँडामा गर्लफ्रेन्डलाई भेट्नु जाने। सो साथीहरू हाम्रो चाहिँ खाजा खाने, खाजा त खाएको हामीले, तर पनि बेलाउती खाने टाइम भएछ यहाँ मेरो र मम्मीको चाहिँ। होइन मम्मी अनि यहाँ बसौँ अलक्क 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 के चुस्स है।
धानमा बस्ने होइन मनी बस्ती नि बस्ने रहेछ।
थोरै खान्छु है म धेरै खान्न, यति खान्छु म, यस्तो काँचो छ्या। धान मिठो। अझ पनि हामीले यत्रो फेरि पनि धान काट्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। यो धान मैले र मम्मीले धान काटेर फेरि बिहान उठेर 5 बजे उठेर अनि धान काटेर अनि फेरि के गरेर मैले खाना बनाएर उठेर मम्मीलाई तातो पानी र चिया दिएर अनि खाना बनाएर धान काट्न यो ठुलो यो गराएको मैले काटेँ, यो गराएको मम्मीले काटेर अनि अब चाहिँ म च्वाट्ट लाएर चुक्लेटी पारामा म चाहिँ अब हाम्रो घर त यस्तो फोहोर त होइन नि साथीहरू। यो हाम्रो मम्मी त एकदमै के साथीहरू बाहिरको भित्रको काम गर्न पर्छ भनेपछि मरे जत्तिकै हुन् के, कस्तो धेरै त होइन नि भाँडा। I don't like भाँडा। म चाहिँ रिस उठ्छ हौ यो भाँडा देखेर त। तपाईँहरूले रिस उठ्छ कि रिस उठ्दैन? रिस उठ्ने। हेर्नु न यहाँ भाँडा कति धेरै हो। रोक्ने मेरो भाइको फोन आएको थियो। हाम्रो घरमा चाहिँ चोर आएको थियो, म र दिपेश चाहिँ भागेको थियौँ। भाइ ओइ रोक न रोक, ओइ रोक न, अब त यहाँ त्यहाँ एक्टिङ पार्के एक्टिङ। चोर साथीहरू, चोर, चोरलाई भेट्यो।
दिदी दिदी
सरी भन,
रानी एउटा मर्ने हुन्छ नि
ल जान, सरी भन, सरी। सो साथीहरू ओइ आउन आन्टीलाई पनि भेटौँ। अनि त्यहाँपछि हेलो खै मनिका, मनिका खै मनिका टोपी मनिका, ओइ मनिका ढोका आउँछस् किन त, किन के गर्छस् त, के गर्छस्?
आज मेरो प्रीति उसले
सक्नुहुन्छ साथीहरू मेरो भाँडा, म चाहिँ सक्दिनँ यो भाँडा माझ्न, म मिलाएर नै दुईजना मिलेर भाँडा माझौँ भन्यो। ओइ सानो यहाँ आइज त, यहाँ आइज के कहाँ मर्यो यो बाटीको पोइ? सरी सरी, त्यही मात्र भन्न आउँछ। यसले मेरो भेटेको स्योर भेट्यो यसले। कहाँ मर्यो? ओइ बिस्तारो बनाइजा, बिस्तारो बनाइ भाँडा। बेलुकाको पनि हो क्या साथीहरू, हिजो दिउँसोदेखिको भाँडा हो, भ्याउँदा नि भ्याइन्न गाउँ आइस त मात्न नि। अनि सुत्ने। अनि गाउँमा घाम यति धेरै त लागेको छैन नि, फेरि घाम ल्याएर सानो चाहिँ यस्तो खेल्छ नि साथीहरू। ओइ ओइ एकैछिन के सरी, यसको त मेरो ग्रह नै मिल्दैन हो। घरबाट बाहिर निस्किन त्यही पनि सेतो हुन कहिले सक्दैन, कालो हुन्छ यो सधैँ कालो, कालो भएरै जाने भयो यसको जिन्दगी। अब चाहिँ म भाँडा माझ्छु र हजुरहरूसँग म भेट्छु। साथीहरू मैले चाहिँ भाँडा धोइसकेको छु। अनि भाँडा धोएर यस्तो चप्पल पड्केको फेरि पाऱ्यो भन्ने सोच्नु है। अनि भाँडा माझिसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यो टाँसीमा मिलाउँछु। के गरेर मिलाउँछु भने भ्लग इन गरेर मिलाउँछु। अनि हाम्रो चाहिँ भोलिको भ्लग चाहिँ 5 वर्षपछिको स्पेसल भ्लग आउँदैछ। अनि त्यसपछि अनि मलाई रक्सी लागेको छ साथीहरू, हाले हाले रक्सी लागेको छ। अनि हाम्रो चाहिँ घरको गाउँको बिचमा छ कि फेरि घरहरू हेर्न सक्नुहुन्छ। अलिअलि रक्सी लागेको छ मलाई चाहिँ, शत्रुहरू हाँस्ने छन्। सो फ्याम, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा छट्न नबिर्सिनु होला र सबैलाई बाई बाई एभ्री